सुन्दर गम्था जिउलोमा छु यतिखेर।
त्यसमा माइको मनी दाइ ऊ त्यो डाँडा रहेछ कि नजिकै। हामी सिन्जाबाटी आउन लगभग कति 6 घन्टा लाग्छ नि, यहाँबाट 4 घन्टा मात्र।
सधैँ धान लगाउने गहुँ लगाउने हो भने त हाम्रो केही प्रगति हुन्न।
जता हेरे नि मन लोभ्याउने डाँडा काँडा, आहा स्वर्गमा आए जस्तो।
पहिलो पटक मुगु आएको हामी खत्याडमा होइन। अब गम्था जिउलो हेर्न जाँदैछौँ हामी। त्यहाँ चाहिँ धान खाल्टा गरे।
एका बिहान भालेको डाकसँगै उठियो। उठ्दा बित्तिकै हामीहरू रामतडी बजारबाट मुगु खत्याड गाउँपालिका–७ गम्था ठाउँमा रहेको गम्था जिउलो र आसपासको क्षेत्र हिँड्न लागियो। बाटोमा मन लोभ्याउने दृश्यहरू अवलोकन गर्दै हाम्रो यात्रा हुँदैछ गम्था जिउलोमा। आहा, चिटिक्क परेका गाउँ, त्यसैमाथि सूर्यको उदयसँगै हामीहरू रमाउँदै गफ गर्दै हाम्रो यात्रा जारी नै छ।
सो साथीहरू, यतिखेरको हाम्रो यात्रा गम्था भन्ने ठाउँमा हुँदैछ, जुन यस्तो राम्रो खेतबारी लगायत फाँटहरू छन् होइन। दाईहरू पछाडि हुनुहुन्छ, सो हामी चाहिँ अगाडि छौँ अन the way चिलमा होइन दाइ।
पहिलो पटक मुगु आएको हामी खत्याडमा होइन। अब गम्था जिउलो हेर्न जाँदैछौँ हामी। त्यहाँ चाहिँ धान खाल्टा गरे, प्लेन खाल्टा गरे, काट्टा गरे भन्ने सुनिरहेको छु होइन। अब
अब यहाँ आरिपारि त यो भिड पाखा मात्र छ होइन साथीहरू, पारिपट्टि भिड पाखा छ। सो गम्थामा त एकदम बबाल फाँट छ अरे। सो हामी चाहिँ जान लाग्छु होइन, हेर्नु पऱ्यो नि त। मुगु आइसकेपछि के गर्नु दाइ,
नयाँ ठाउँ छ, नयाँ ठाउँ छ यार भाइ, यार हेर्नु पर्यो त।
नयाँ गर्लफ्रेन्ड भेटिहाल्छ कि? सो साथीहरू है त, let's see guys, हामी जाँदैछु होइन गम्थामा। ल हामी स्थानीय दाईहरू पनि आउनु भएको छ पछाडि, उहाँहरूलाई हामी सोध्छौँ नि त त्यो ठाउँको बारेमा, हामीलाई केही थाहा नहुन सक्छ नि त। ल let's see guys है त।
प्राकृतिकले हिराको यस गम्था जिउलोको आसपास क्षेत्रमा पुगेका छौँ साथीहरू हामीहरू यतिखेर। आहा, आरिपारि डाँडा काँडा, सुन्दर बस्ती सँगै सुन्दर मान्छेहरू, मन लोभ्याउने दृश्यहरू हेर्न आतुर हुँदैछौँ हामीहरू। बाटोमा रमाइलो यात्रासँगै यतिखेर हामी गम्था जिउलोमा छौँ साथीहरू, जुन मुगुकै एक प्रख्यात र उर्वरा भूमि मानिन्छ यस गम्था जिउलोलाई, जहाँ मार्चदेखि आलु, जौ, गहुँ उत्पादन हुन्छ साथीहरू। नेपालको सबैभन्दा धान फल्ने जिउलो जुम्लाको सिन्जो जिउलोलाई चिनिन्थ्यो भने त्यसपछि लगातै यस गम्था जिउलो पनि त्यत्तिकै विशाल रहेछ साथीहरू। आरिबाटी आँखाले नदेखे पनि यताउति हेर्दा त वाहा कत्रो ठुलो हो, ठाउँ ठाउँमा हरियाली सँगै हामीहरू रमाइलो गर्दैछौँ।
हेलो नमस्ते ढोक्सै साथी सबैलाई welcome छ यो हाम्रो यिनीहरू नयाँ भ्लग भिडियोमा। सो यतिखेर हामी गम्थामा छौँ, खत्याड गाउँपालिकाको। सो यो बबाल हामी जिउला छौँ, यहाँ जुन मार्ची धान रोपनी हुने रहेछ। सो म यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीसँग यहाँको सानो जानकारी लिनेछु, भिडियोको अन्तिमसम्म रहनु होला।
सुन्दाखेरि गम्था जिउलो त होला त यस्तो विकट ठाउँमा भन्ने लागिन्थ्यो। दर्शक श्रोताहरू, जतिखेर हामी गम्थामा पुग्यौँ त्यसपछि साँच्चीकै स्वर्ग आए जस्तो आनन्द महसुस भयो।
मेरो नाम भानुभक्त रावल, खत्याड गाउँपालिका वडा नम्बर 6 लाम्रू। अहिले रामतडीमा व्यवसाय गरेर बसिरहेको। र हामीले केही गरौँ भन्ने हिसाबले यस एक बाली लगाउने ठाउँ केतडीमा आलुको सुरुवात गरेका छौँ। जुन आलुको सुरुवात गर्ने क्रममा हामीले दुई तिनजना मिलेर एउटा ठुलो लगभग 100 रोपनी जग्गालाई हामीले आलु लगाएका छौँ, हिउँदे बाली लगाएका छौँ। र यहाँ बर्खे बाली मात्रै धान मात्रै रोपनी हुन्थ्यो। यो 2 या 3 गाउँको जग्गा हो। यो सधैँ बाँझो रहेको हुनाले यो बाँझो जग्गालाई केही सदुपयोग गरौँ र केही हाम्रा युवा पिँढीहरूलाई केही न केही कृषिको लागि सिको गरौँ भनेर हामीले 100 रोपनी जग्गामा आलु खेती गरेका छौँ। जुन आलु अहिले राम्रै भइरहेछ भनौँ। यहाँ अब सधैँ धान रोप्ने बर्खामा हिउँदभरिमा बाँझो छोड्ने, यो हेर्नु त यतापट्टि सबै यो बाँझो छ। यो बाँझो भए हुनाले यो सबै बाँझो रहनुभन्दा केही न केही गरौँ, पछि यो गरेको देख्यो भने सबै दाजुभाइहरूले यो खेती गर्न चाहन्छन्, यो सिक्यो भने केही फाइदा भयो भने अरूले पनि फाइदा लिन चाहन्छन् भन्ने सोचले यो आलु खेती गरियो। हामी खासै नै अहिले 3 मिलेर सुरुवात गरेका छौँ। उनीहरूले अब के सिक्नुपर्छ भने हामीले के भन्छौँ भने अर्काको देशमा गएर दुःख गर्नु, अर्काको अब गार्ड ड्युटी गरेर अर्काको काम गरेर गर्नुभन्दा आफ्नै ठाउँमा बसेर केही न केही खेती गऱ्यो भने हाम्रो जग्गा बाँझो छ, यहाँ उत्पत्ति हुने उर्वरा शक्ति हुने ठाउँ छ, जमिन छ होइन। यो जग्गालाई हामीले छोडेर यो बाँझो बनाएर घाँस उमारेर अर्काको ठाउँमा गएर अर्काको जुठा भाँडा मल्ने, अर्काको सेक्युरिटी गार्ड गर्ने, अरू अरू गर्नुभन्दा आफ्नै ठाउँमा केही न केही मिहिनेत गऱ्यो भने केही न केही परिणाम देखिन्छ भन्ने हिसाबले हामीले यो सुरुवात गरेका छौँ। यो सुरुवातमा केही न केही राम्रो भयो भने पछिका युवाहरूले पनि यही गर्न सिक्छन् भनेर हामीले नयाँ तरिकाको हिसाबले हामीले यो वर्षबाट सुरुवात गरेका छौँ। खासै भन्ने गाउँपालिकाबाट अहिलेसम्म सहयोग त त्यति भएको छैन, सहयोग नै लिएको छैनौँ। सहयोग हिसाबमा हामीले अब एउटा आवश्यक त्यति पनि थिएन। अहिले हामीले एउटा टेन्ट मागेका थियौँ, अहिले टेन्ट उपलब्धि भयो र अलिअलि बाँदर धपाउने औजारहरू त्यस्तो हामीले गाउँपालिकाबाट सहयोग मागेका छौँ।
अनि तपाईँले आलु कहिले लगाउनु भएको र यो कहिले निकाल्न मिल्छ?
हामीले पुसमा लगाएका हौँ।
हजुर।
अब हामीले जेठको 15-20 गते निकालेर बेच्न सुरुवात गर्छौँ। यो जग्गा बर्खे बाली मात्रै लाग्छ, यहाँ धान मात्रै लगाउँछन् र हिउँदे बाली खालि हिउँदमा नलगाएर बाँझो छोड्या हुनाले यो मैले गाउँघरका दाजुभाइहरूसँग योपालि मलाई केही न केही सिको गर्न तपाईँहरूलाई सिकाउने म अवसर दिनुहोस् भनेर मैले उहाँहरूलाई सहयोग मागेर सुरुवात गरेँ।
ए
यो प्रयासमा केही राम्रो भयो भने पछिका साथीहरूले, सब भाइ बहिनीहरूले, पछिका केही कृषकहरूले नयाँ किसिमको खेती गर्छन् भन्ने तरिकाले हामीले यो गर्न खोज्यौँ। किनकि सधैँ धान लगाउने गहुँ लगाउने हो भने त हाम्रो केही प्रगति हुन्न। धान खायो, गहुँ खायो, बस भात खायो, सकियो। अब केही न केही अब यत्रो बाँझोमा हामीले केही नभए 400-500 क्विन्टल आलु उत्पादन गर्न सक्यौँ भने अब जे सिजनमा राम्रै कमाइ हुन्छ कि भन्ने हामीले आशा राखेका छौँ। मासी रोपाइ अब तपाईँको असारको 4-5 गतेतिर हुन्छ। हामी असार यो जेठको लास्टसम्म एक दुई गतेसम्म रोपाइ सकिन्छ।
समय र जानकारीको लागि धन्यवाद। आहा, कति राम्रो छ, आफ्नै देशमा केही गर्छु भने एउटा युवा आफ्नै खेत बाँझो खेतबारीमा आलु लगाएर व्यवसाय गर्दै हुनुहुन्छ खत्याडमा।
सो गाइस हेर्नुहोस् यो जिउला, हाम्रो सिन्जाको जस्तै जिउला मुगु खत्याड गाउँपालिकामा रहेछ। यता देखाइदिनु दाइ पुरै यो। र यहाँबाट नजिकै हाम्रो तीर्थस्थल ठेसमारी माईको मन्दिर दाइ ऊ त्यो डाँडा रहेछ कि नजिकै। हाम्रो सिन्जाबाट आउन लगभग कति 6 घन्टा लाग्छ नि, यहाँबाट 4 घन्टा मात्र। सो एकदम नजिक रहेछ, तपाईँहरू नि जानु होला एकपटक। वैशाख पूर्णिमा चाहिँ बवाल हुन्छ साथीहरू। अहिले हामी यतिखेर गम्था जिउलामा छ होइन, स्टिल भ्यू चाहिँ बवाल छ। सो
खत्याड गाउँपालिकाको मनमोहक दृश्य अवलोकन गर्दै रमणीय गाउँठाउँहरू हेर्दै हाम्रो यात्रा जारी नै छ।
मुगु जिल्लाको पुरानो स्कुल कहाँ सर माथि?
मुगु जिल्लाकै दोस्रो मावि हो यो।
ए त्यो पात्यो। ए
जुम्ली भलगमा यो देखिरहेको दृश्यको बारेमा सानो जानकारी दिइदिनु पर्यो तपाईँले।
यो हाम्रो रातो टिन भएको भवन चाहिँ खत्याड गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालय हो। त्यहाँभन्दा माथितिर अलिक पुरानो भवन देखिन्छ, यहाँ चाहिँ नयाँ पक्की भवन पनि छ देखिरहेको छ नि, त्यो लोकप्रिय माध्यमिक विद्यालय गम्था हो।
हजुर।
यो चाहिँ 2016 सालमा स्थापना भएको विद्यालय। अनि यो मुगु जिल्लाकै दोस्रो, पहिलो चाहिँ महाकाली नमुना मावि गमडी हो भने यो मुगु जिल्लाको दोस्रो चाहिँ मावि हो।
अनि यो देखिरहेको सुन्दर गाउँको नाम के हो?
यो गम्था, यो खत्याड गाउँपालिकाको वडा नम्बर 7 स्थित थारा गाउँ हो यो।
थारा गाउँ।
हजुर,